हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई गुड मर्निङ। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ मैले फेरि बिहानको समय भिडियो सुरु गरिसकेको छु हजुरहरू। हाम्रो यहाँ चाहिँ लाइन पनि छैन, पानी परेर गाडाङ गुडुङ है यस्तो भएको कारण लाइन गइरहेको छ। यति बेलासम्म लाइन आएको छैन हजुरहरू। अनि म चाहिँ टेरेसमा आएँ अनि पानी परेर अहिले अलिक बिदो भएको छ है हजुरहरू, अलिकति बिदो भएको छ। अनि पानी बिदो भइसकेर चाहिँ यस्तो राम्रो देखिँदैछ कि वरिपरिको वेदर। हेर्नुहोस् यहाँ पेरोट कराउँदै कराउँदै आयो, तोता अलि ठुलो रहेछ यो चाहिँ। यो रुखमा आएर बसेको छ तोता हजुरहरू। अनि अहिले चाहिँ मौसम अलिकति उग्रेको, हेर्नु उडेर गयो। प्यारोट जाँदैछ पर, कति राम्रो देखेको क्या। अहिले चाहिँ त्यो पानी परेर अलिक बिदो भएर होला नि त, पानीले कुटेको छ, खोइ के हो के हो। यतापट्टि पनि साग टिप्ने बेला भएको छ मेरो चाहिँ। अस्ति नै आन्टी र मैले लगाएको साग चाहिँ यतिको भयो, सर्न त सर्यो तर यो धेरै नै बाक्लो छ, धेरै बाक्लो छ यो। ढुकुरहरू पराइरहेको। यहाँ नि बैगुन कस्तो राम्रो लिएर छोड्दैछ बैगुनले। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त बैगुन कस्तो राम्रो देखेको, पानीको बुनबुन चुन आँटेको छ। ओहो, बैगुनको यसमा पनि किरा पो छ रहेछ त, किरा पो छ त। ओहो, बुनको भित्र किरा छ जस्तो लाग्दैछ मलाई त। हो, किरा छ। आमा, दुईटा दुईटा किरा रहेछ यसमा त। हजुरले देखिरहनु भएको छ कि छैन? यहाँ एकछिन है त म देखाउँछु। पानीभित्र त किरा छ त नि यो त। ओ खोइ त हौ, क्यामेरामा आइरहेको छैन। लु हेर्नुहोस् त, यहाँ पानीको बुनमा हेर्नुहोस् त, ऊ किरा। यो बैगुनभित्र हेर्नु त किरा हल्लिँदैछ यो पानीमा, किरा आएको छ त। यता तल पनि छ यो किरा, यो चाहिँ हल्लिएको छैन यता, यहाँ तलको चाहिँ यो पानीमा चाहिँ हल्लिँदैछ, तपाईँहरू देखिरहनु भएको छ नि। आमा, पानीको बुनमा चाहिँ कसरी किरा आयो हौ? लु हेर्नुहोस् हजुरहरू, क्यामेरा अझै छेउमा लगेर देखाउँछु म। ओ my God, के भयो त? भित्र त मजाले किरा हल्लिरहेको छ, हावा चलिरहेको छ। यहाँ चाहिँ म बैगुनलाई देखाउँदैछु है त। यसमा यहाँ हेर्नुहोस् त, यी किरा छ क्या, यी पानीमा किरा हल्लिरहेको छ। यी कस्तो हो यो किरा रहेछ, एक बुन पानीमा किरा कस्तो हल्लिरहेको छ। यहाँ तल पनि छ किरा। ल यहाँ तलको कता गयो? म यसलाई झार्ने कोसिस गर्छु है त, कस्तो चाहिँ रहेछ यो किरालाई। तपाईँहरूले देखिरहनु भएको छ कि छैन? हेर्छु ल म यहाँबाट। यसमै हजुरहरू यहाँ चाहिँ किरा हल्लिरहेको छ नि। इहि, किरा बाहिर निक्ल्यो, अब चाहिँ सानो बुनमा आएर बस्यो। अब बैगुनमा त किरा पो देखियो यार। आकाशबाट आएको पानीमा गन्डेउला होला सानो हुँदै गरेको। फुलहरू फुल्दैछ यता चाहिँ, हावा चल्दैछ। अब चाहिँ भन्ने मौसम उघारिने रहेछ कि क्या हो, यस्तो छ है हजुरहरू। हाम्रो गाउँ चाहिँ यतिको देखिँदैछ। ए यता बगानतिर देखाउँछु है त म। यस्तो पानीमा नि अङ्कल आउनुभएको छ काम गर्नुलाई, काम गर्दै हुनुहुन्छ यहाँ चाहिँ। ओहो, अम्बक पाकेछ, अम्बक पनि पाकेछ, टिपी खानुपर्छ। यहाँ चाहिँ छ हाम्रो के अरे आम। हेर्दै गर्नु, सुनसान भइरहेको अवस्था, कस्तो राम्रो देखिरहेको, हावा आइरहेको। यो सिमीको अवस्था यस्तो छ। यहाँ हेर्नुहोस् फुल फुलिरहेको अझै पनि यो सिमीको। यतापट्टि पनि प्याज फुलिरहेको, प्याज कस्तो राम्रो देखिरहेको छ यो।
हजुरहरू हेर्नुहोस्, हावाले फनफनाइरहेको अवस्था। मैले यो डोरी लगाइरहेको थिएँ है। हेर्नुहोस् न, यो चाहिँ टिम्बुरो है हजुरहरू, टिम्बुरो हो। ल हेर्नुहोस् है, प्याजहरू फुलेर कस्तो राम्रो देखेको छ अहिले हावा मारेर है। चराहरू कराइरहेको अवस्था। अनि चुन आँटेको यतापट्टि पनि फुल, प्याजको फुल है हजुरहरू। यहाँ हेर्नुहोस्, चुनै आँटेको छ। हावा आएर कस्तो राम्रो हल्लिरहेको छ। यहाँ चाहिँ लाफा साग छ। यहाँ चाहिँ मैले काटेको थिएँ अस्ति नै भने, वेस्टेड बनाएँ है। यस्तो राम्रो ढुकुरहरू उडेर चाहिँ हो, यतादेखि उता उतादेखि उता उड्दैछन्, परेवा रमाइरहेका छन् अवस्था अहिले चाहिँ पनि। ओ ठुलो मम्मी घरमा गएर बस्यो, उहाँ गएर ठुलो मम्मी घरमा गएर बस्यो। यहाँ हेर्नुहोस् न, यहाँ हावाले कस्तो मजा हल्लाइरहेको छ। अब चाहिँ मौसम अलिक उग्रिन्छ होला हजुरहरू, पानी परेर परेर भर्खर अलिक बिदा भएको, अझै नै मस्त एकदम सानो चाहिँ आइरहेको छ, एकदम कम्ती। तर हेर्नुहोस् कस्तो मजाले हल्लिरहेको, हावाले हल्लाएको। मौसम चाहिँ साफ हुन्छ होला, हेर्दै गर्नु होला हजुरहरू। कस्तो मजाले हावाले हल्लाउँदैछ। अनि लु अब चाहिँ दिन ब दिन यसरी पानी परिरह्यो भने हरियाली छिट्टै हुन्छ, हरियो छिट्टै नै फर्किन्छ। बर्खा लागि जस्तो छ हजुरहरू। अब हाम्रोतिर लाइन साह्रै डिस्टर्ब छ, कहिले आउने हो थाहा छैन। हेर्दै गर्नुहोला। ल हेर्नुहोस्, हावाले कस्तो मजाले हल्लाइरहेको छ। यहाँ हेर्नुहोस्, यसरी चाहिँ हावा चल्दैछ, रुखहरू पनि हल्लिरहेको। यहाँ हेर्नुहोस्, सागहरू हल्लिरहेको यसरी। के होस्, राम्रो देखिरहेको छ।
चलाउनु मन
अहिले चाहिँ जुन यतिको देखिरहेको छ, आकाश खुलेको छ, बिचमा यतिको टाढा टाढा चाहिँ बादल बादलै छ है हजुरहरू।
लाग्छ भनेर मलाई चलाउनु मन यो पानी
यहाँ हेर्नुहोस्, यी आकाश चाहिँ निले निले आकाश,
कस्तो मजा लाग्छ।
चराहरू कराइरहेको अवस्था। हेर्नुहोस्, ए पहाडमा हेर्नुहोस् है, त्यसो त बादलहरू देखिरहेको छ। वाउ, अहिलेको मौसम चाहिँ यस्तो छ हजुरहरू। आकाशको हेर्नु न अवस्था त्यतिको भइरहेको छ। यस्तो छ हजुरहरू आकाश, चराहरू कराइरहेको। यता चाहिँ यहाँनिर चाहिँ जुन पनि लागेको थियो, जुन चाहिँ अहिले बादलभित्र लुकेछ, निलो निलो आकाश देखिरहेको अवस्था अहिले चाहिँ भन्दाखेरि। हेर्नुहोस् न, चराहरू कराइरहेको छ। साँझ पर्न आँट्यो हजुरहरू, ए साँझ पर्न आँट्यो अब। हेर्नुहोस् है बादल। हाम्रो यहाँ चाहिँ लाइन छैन हजुरहरू, रातभरि पनि छैन, दिनभरि पनि छैन। अब अहिले साँझ पर्न आँटिसक्यो, अहिले यति बेर पनि लाइन छैन हजुरहरू। लाइनको कहाँ गयो के भयो थाहा छैन, बाटोभरि रुख गिरेर छ हावा आँधीबेरीले। चराहरू कस्तो कुद्ने घुम्ने भइरहेको छ। यहाँ दिदीबहिनी चाहिँ मजाले गफ गर्दै बस्दैछन् अगाडि हेरेर। मौसम हो। अनि आजको मौसम हेर्नुहोस् न, यहाँतिर जुन लागेको थियो, जुन चाहिँ देखिएन, के भयो, जुन हरायो हजुरहरू। बादल यस्तो छ, के हो कसो हो थाहा छैन, यस्तो छ हजुरहरू।
चराहरू कति खुसी।
जुन चाहिँ देखियो हजुरहरू, जुन देखिरहेको छ, निलो निलो आकाश यतिको छ, बादल यता उता पुगिरहेको अवस्था। हाम्रो यहाँ चाहिँ पानी कति परेको हो हजुरहरू। यहाँ हेर्नुहोस् यस्तो भइरहेको छ है, वरिपरि हेर्दाखेरि चाहिँ यति राम्रो देखिरहेको छ। ल त साथीहरू, अब यो भिडियो पनि म यहीँ एन्ड गर्छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू, अनि पुरानो साथीहरू फलो अन गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला हजुरहरू। आजको मौसम चाहिँ यस्तो छ। हस् त हजुरहरू, बाई बाई।